आज चाहिँ पास्नीको दिन हो गाइज। शुभ अन्नप्राशन मेरो ब्रायन छोरा। म सबै आफै गर्छु भन्दाखेरि त यस्तो गाह्रो हुन्छ नि गाइज। अब गाह्रो त यस्तो डेकोरेसन गर्नमा केही पनि होइन कि, अब जस्तै अब सामानहरू मगाएको हुन्छौँ नि अनलाइन, अब आज पास्ने हो भने अब हिजोसम्म आउनुपर्ने हो नि त, नत्र आज बिहानसम्म। अहिले 8 बज्न लाग्यो, अहिलेसम्म आएको छैन। यो 84 व्यञ्जनको त्यो राख्ने बाउल हुन्छ नि, अनि माला, त्यो गाडी फेरि पोखरा टु पोखरा टु उहाँ रहेछ क्या, काकडभिट्टा। अनि म बस्छु यता आँपगाछीमा। आमामा म के भन्नु, अब मेरो भाइलाई फोन गरेर उहाँ पठाएको छु चोकमा त बसिर गाडी आउँछ भनेर। आमा के गर्नु गाइज, अब हिजै आएको भए त अब हिजै अहिले डेकोरेसन गरेर राख्थेँ होइन। यी खाली छ, यस्तो छ। अब कतिखेर आउँछ, कतिखेर अब सामान मिलाउनु, कतिखेर के गर्नु, मेरो त हालत आज। ब्रायन मामाम खान कति गाह्रो है, मामाम ममम खान। आमै मेरो बच्चा, आया हात खुट्टा लग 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 गर्दैछ कि यहाँ टाइममा हुन्छ कि हुँदैन भनेर। नगर न छोरा, अब मामु राम्री हुनु परेन तिम्रो बिग डेमा। कस्तो हावा चलेको गाइस आज। मेरो भाइ आउँदैछ सफारीमा, बल्ल बल्ल 9 बज्न लाग्यो, आउँदैछ। ए आउँदैछ मेरो छोरा, उठ्यो कि के गर्नु के म त। मेरो चाहिँ यहाँ ठ्याक्क सामान पनि आयो। यो चाहिँ सबै सामान मेरो होइन, अब जसलाई रेन्टमा दिनुभएको थियो नि त्यो मान्छेबाट डाइरेक्ट भनेर आएको हो क्या। त्यही भएर अब सबै सामान मैले युज गर्न पनि मिल्दैन, त्यही भएर म चाहिँ भिडियो रेकर्ड गरेर राख्छु। यो सामान मात्र मैले निकालेको हो, यति यतिवटा सामान छ, सबै राख्नु पऱ्यो नि त, हो किन भन्नुहोस् त, भरे घटीबढी भयो भने त आफूले तिर्नुपर्ने हुन्छ। मेरो छोरा त उठिसक्यो नि, उठेर यहाँ हेर्दैछ। मामा आएर गइहाल्नु भयो, मलाई पठाइदिइहालेको, किनभने उहाँ घरमा पनि काम छ नि त, उता पनि प्रिपेरेसन हुँदैछ। यहाँ मिमीलाई मैले यहाँ राखिदिएको छु बाँधेर, आजको दिन भुत्ला नउडोस् भनेर क्या खानेकुरामा। ढुकढुक भएर यहाँ मुटु निस्केला जस्तो भएको छ। अब छोरा अब सुत्छ कि सुत्दैन, एक मिनट पनि सुत्यो कि सुतेन गाइस, के भन्नु। मिमीलाई बाहिरै छोडिदिएँ मैले, कस्तो माया लागेर हेर्दैछौ। तिम्रो खानेकुरामा भुत्ला पर्छ भनेर हो क्या। अब सबै खानेकुराहरू अब यहाँ बाहिर राख्न लागेको हो नि त, अनि त्यही भएर अलिक हाइजिन मेन्टेन गर्नु पर्यो होइन। अब ओपन गरौँ ल तिम्रो पास्नीको सामानहरू। हस्, यो सामानहरू चाहिँ मेरो होइन गाइस। यो कुसनहरू कहाँ छ, 84 व्यञ्जन कहाँ तल होला। यो तिम्रो होइन छोरा, यो मैले रेन्टमा लिएको होइन गाइस। अब डाइरेक्ट सामान आएको हो नि त, अब जसले रेन्टमा लिनुभएको थियो उहाँहरूबाट आएको, त्यही भएर मैले यो युज पनि गर्न मिल्दैन। अब त्यो माथि पनि सेनिटाइज गरेको छ कि छैन, मलाई चाहिँ कस्तो लाग्छ क्या यिनीहरू युज गर्नलाई। तिमी नआऊ है छेउमा, छेउमा नआऊ, छेउमा। योहरू यता राख्नु पर्यो। मेरो सामान भनेको यो मात्र हो गाइस। अब यो बल काउन्ट गर्नुपर्छ ल। यो भयो, अनि यो भयो। ए दुबोको माला, दुबोको माला गाइस। अहिले ओपन गरौँ ल। यो के छ, मैले त अझै त्यो हुन्छ नि silver bowl, silver plate, silver spoon पनि मैले मगाएको थिएँ, त्यो चाहिँ आएन त्यो त आएन त्यो चाहिँ। अब योभन्दा अगाडि जसले रेन्टमा लिनुभएको थियो नि उहाँहरूले चाहिँ अब यति सामानहरू मात्र मगाउनु भएको रहेछ, यो कुसनहरू। अब के गर्नु, के गरिदिनु त होइन, अब छैन, मैले मगाएको सामानहरू त आएन छ।
अब यो काउन्ट गर्ने हस्, 1 2 3, कहाँ राख्नु, यता राख्नु पऱ्यो। 4 5 6 7 8 9 10 11 12 82 83 84 85। कसरी 85 भयो? 84 होला हौ, 84 होला। यो चाहिँ मैले धेरै गन्दा गन्दै म स्यासा भयो। ल तिमी यो तितर चपाउँदै गर ल। अब म चाहिँ यो डेकोरेट गर्न लागेको। मलाई चाहिँ यसमा पनि त्यो गणेश भगवान्को लोगो बनाउनु मन छ क्या। अब कति टाइम लाग्ने हो गाइस? 9 बज्यो, भोक लागिसक्यो। मेरो छोरा यहाँ टुलु टुलु हेरेको हेरै छ। अब धेरै छैन, अब 1 घन्टामा म सबै सकाइसक्छु गाइस। ल छिटो छिटो गर्छु ल, म भिडियो रेकर्ड नगरिकन। हजुर छोरो, एकैछिन ल, एकैछिन एकैछिन। गाइज मसँग चाहिँ धेरै टाइम छैन नि त, त्यही भएर मैले हतार हतारमा 5 मिनटमा, 5 मिनट होइन 10 मिनटमा यतिको बनाएँ। यतिको चल्छ होला नि गाइज, अलिक मिलेको छैन, अलिक मजाले मिलाउँछु होइन। अब यो सबैहरू भर्छु। छोरालाई बोकी बोकी नै गरेको क्या, छोरा त च्याँ च्याँ गर्छ नि। पालो जेली कस्तो झिँगा आएको हौ। लगाई 84 व्यञ्जन रेडी भयो। मेरो भाइले त के हो यो ऐना त टिलिक्क टल्काइदिएछ त आज, मिरर सेल्फी हानेर गएछ नि त। अनि अघि नै हामी मामलाबाट आएको, छोराको मामलाबाट 6:30 बजीतिर। अनि के भयो भने नि गाइस, मेरो भाइले ढोका लगाएर गएको थियो नि त पाल्चा अघि, अनि भाइसँगै रहेछ। अनि के भयो भन्नुहोस् त, बाहिरको बाहिरै बस्नुपर्ने भयो क्या। त्यो माथि पनि अङ्कल एन्ड आन्टी गेटको चाबी लगाएर जानुभएको थियो। अनि आधी घन्टासम्म हामी आमा छोरा गेट बाहिरै बसेको कस्तो के। तर मजाले बसेँ, भुइँमा फ्यात्त भएर बसेँ, साडी लगाएको थिएँ छोरालाई बोकेर दिनभरि उभिएको उभै उभिएको उभै, एउटै रेस्ट थिएन। मजाले बसेँ आधी घन्टा जति। अनि भाइ आयो, अनि चाबी लिएर अनि ढोका खोलेको बल्ल। यस्तै हो, कहिलेकाहीँ त्यस्तो हुन्छ। अनि पास्नीको गिफ्ट सबैभन्दा राम्रो अनि थटफुल गिफ्ट कसले दिनुभयो भन्दाखेरि ब्रायनको नानाले, यानि मेरो ड्याडीले। हेर्नुहोस् त, यो मैले भाटभटेनीमा हेरेको थिएँ नि, मैले यो दुईपल्ट हेरिसकेँ नि त, किन्छु किन्छु भनेर। अनि मलाई चाहिँ जस्ट एक्सपेन्सिभ लागेर मैले नकिनेको क्या, 1500 जति एक्सपेन्सिभ लागेर मैले होस् किन्दिनँ भन्दै मैले बसेको। तर ड्याडीलाई मैले अस्ति अपलोड गरेको भ्लग हेरेर नि निद्रै लागेन अरे क्या, रातभरि कतिखेर बिहान हुन्छ अनि किन्दिनँ जाउँ भनेर। अनि भाइलाई किन्न पठाउनु भएको यो त्यस्तो हुनुहुन्छ क्या। अनि त्यो त भयो भयो होइन यो। अनि यो पनि क्या ब्रायनले यो पनि हेरिराखेको थियो नि त, अनि यो पनि अरे के, आमा यस्तो हुनुहुन्छ, छक्क पर्छु म त। मैले धन्नले अर्डर गरिसकेको थिएँ, मैले मेसेज गरेको थिएँ एउटा पेजलाई, अनि पेमेन्ट मात्र गर्न बाँकी थियो। अहिले पेमेन्ट गरेको भए डबल डबल हुन्थ्यो, दुईवटा हुन्थ्यो अहिले ब्रायनको यो सिटिङ चेयर, सिटिङ अरे फिडिङ चेयर, थाहा पनि छैन केही पनि। अनि पैसा कति भएको गाइज ब्रायनको, हेर्नुहोस् त। पाहुना पनि धेरै हुनुहुन्न थियो, यस्तै 4-5 जना जति मात्र हुनुहुन्थ्यो होला। त्यही पनि यति धेरै पैसा भयो क्या। मेरो ब्याग यसरी खोलेर हेरेको त आमा म छक्क परेँ, कसरी यति धेरै भयो, जम्मा जम्मी 5-6 जना त हुनुहुन्थ्यो। आम्मै छक्क पर्नु कि पैसै कमाउन भयो यस्तो भयो मलाई त। च्या गाइज मैले चाहिँ अघि ब्रायनलाई यो चेयरमा राखेर लिटो खुवाइसकेको, उद्घाटन गरिसकेको यो चेयरलाई। तर मैले कस्तो भिडियो नै बनाइनँ क्या। ब्रायनको चाहिँ पास्ने फागुन 29 गते भएको गाइज, तर म चाहिँ यो छोराको पास्नेको भ्लग चाहिँ चैतको 1 गते पोस्ट गर्छु होला। अनि मेरो छोराको पास्नेको भ्लग हेरिसकेपछि कतिजनाले लाग्छ होला, ए यो केटीले त कस्तो आफ्नो माइतीतिरकोलाई मात्र गनेको, घरतिरकोलाई त बिर्सेछ भनेर भन्नुहुन्छ होला। म अनि मेरो हस्बेन्डले मजाले कति महिना लगाएर डिसिजन लिएको हो क्या, के गर्ने त ल बुढा ल भन्नुहोस् त भनेर, हाम्रो सिचुएसन यस्तो यस्तो छ, के गर्दा ठिक होला, अनि ल नि त ल कतैतिरको फ्यामिलीलाई पनि नबोलाउने भनेर भन्नुभयो। अनि हामी ओके भएको थियौँ यो डिसिजनमा। गाइज यत्रो डेकोरेसन गरिसकेपछि अनि यत्रो 84 व्यञ्जन सबै सामानहरू म्यानेज गरिसकेपछि खर्च त भयो होला नै होइन त। यति खर्च भइसकेपछि पनि मैले अब जे भए पनि त आफ्नो माइती खालकोलाई त बोलाउन सक्थेँ होला नि त, हो कि होइन भन्नुहोस् त। तर मैले किन नबोलाएको त? अब कसैको पनि चित्त नदुखोस् भनेर हो क्या, कसैको पनि चित्त दुखाउने बाटो नहोस्। अनि म चाहिँ जस्ट मेरो छोरालाई अब हामी बुढाबुढीको जहाँ बिहे भएको त्यो ठाउँमा मैले मेरो छोरालाई ढुकाउन लगेको थिएँ। अनि मैले मम्मीलाई भन्थेँ पनि त, के भन्छ मेरो छोराको पास्नीको दिन या हजुरको नातिको पास्नीको दिन चाहिँ हुन्छ नि मन्दिर ल्याउँछु भनेर भन्थेँ नि त मैले अगाडिदेखि नै। अनि अब मन्दिर आइसकेपछि त अब माइत पसिहाल्नु पऱ्यो, नजिकै छ। अब माइत पसिसकेपछि अब हुन्छ नि अरू अरू रिलेटिभ्सहरूलाई पनि बेबीलाई हेर्न रहर हुन्छ, त्यही मौका छोपेर एक दुईजना रिलेटिभ्सलाई बोलाइदिउँ न त, भेट्नु पनि हुन्छ हेर्नु पनि हुन्छ। त्यसै पनि अब म यहाँ रेन्टमा बसेको छु, अब कहाँ बसेको छ बसेको छ, अब जो पनि आएर मलाई भेट्न मिल्दैन नि त। अब नहेरेपछि अनि कसरी मिल्छ त, कहाँ छ, कुन कुनामा छ, कुन ठाउँमा छ। अब यसरी फोन गरी गरी त अब आउन पनि मिल्दैन नि त। अब बच्चा भएको घरमा अब फोन गरी गरी होइन कहाँ छ के छ कसो छ त्यसरी चाहिँ अब कहाँ सोधी सोधी आउनु भनेर। अनि अब जुन बेला अब मौका पाएको बेलामा ल नि त ल भनेर मम्मीले चाहिँ दाइ भाउजू अनि माइजू अनि फुफू अनि को आउनुभएको थियो अनि मामाको छोराछोरी आएका थिए, त्यति नै मात्र। जना आउँदा पनि यति पैसा भयो क्या गाइस, यति पैसा कमाउनु गयो यस्तो भयो क्या। मलाई त के थाहा त होइन, अब आउनुहुन्छ अनि पैसा दिनुहुन्छ भनेर सोच्दै नसोचेको कुरा हुन्छ कि। अब खुवाइदिएपछि अब पैसा त दिनु पर्दो रहेछ नि त होइन। अब पैसा दिए पनि किन यति यति धेरै दिएको जस्तो भयो क्या मलाई चाहिँ, कस्तो छ्या। तर मम्मीले सबै थोक म्यानेज गर्नुभएको थियो, खानपिनदेखि लिएर अब हुन्छ नि खिर खुवाउनेदेखि लिएर। अब यो मेरो छोराको पास्नीको भ्लग हेरेर कतिजनाको चित्त दुख्न सक्छ, कतिजनालाई हुन्छ नि हामीलाई बोलाएन भन्ने हुन्छ। मैले कसैले पनि बोलाएको छैन क्या, इभन मेरो क्लोज फ्रेन्ड्स या हुन्छ नि मैले बनाएको दिदी बहिनी साथी, त्यस्तो मैले कसैलाई पनि इन्भाइट गरिनँ क्या। अब अरूहरूले त गर्नुहुन्थ्यो होला होइन, तर मेरो यो फ्यामिली सिचुएसन हेरिकन त्यो इन्भाइट गर्नै मिल्दैन क्या हुन्छ नि। अब मैले मेरो फ्रेन्ड्स सर्कललाई बोलाएँ भने मेरो फ्यामिलीको चित्त दुख्न सक्छ, यदि मैले फ्यामिलीलाई बोलाएँ भने मेरो अर्को साइडको फ्यामिलीलाई चित्त दुख्न सक्छ। यो सबै म्यानेजै गर्न सकिँदैन क्या कस्तो। त्यही भएर यो सबैको बिचमा आफू परिन्छ। त्यही भएर मैले चाहिँ कसैलाई पनि no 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 no. हामी बुढाबुढीलाई यो डिसिसन लिनलाई कति टाइम लागेको भने नि। अब छोराको पास्नी त जे भए पनि गर्नुपर्ने छ होइन, अब गरेपछि त बोलाउनु पर्ने हुन्छ होइन, कसैलाई पनि नबोलाउने ल। अनि अब फोटो खिच्नको लागि त मान्छे चाहियो, अनि अब यताउति हेल्प गर्नलाई पनि मान्छे चाहियो, किनभने अब साडी लगाएको हुन्छ आफूले, अलिक सम्हाल्न गाह्रो हुन्छ बेबीलाई होइन, अब नुहाइदिनु पर्ने हुन्छ। अरू बेला त मैले गरिरहेको हुन्छु होइन आफै पनि, तर यस्तो स्पेसल ओकेजनमा अलिकति भए पनि। गाइज मलाई चाहिँ यस्तै 2 हप्ता अगाडि जति नै होला एउटा पेजबाट म्यासेज आएको थियो क्या, हामी हजुरको छोराको पास्नेको लागि फ्रीमा फोटो अनि भिडियो खिचिदिन्छौँ, जस्ट तपाईँले चाहिँ यो पेजलाई मेन्सन गरिदिनु भनेर भन्नुभएको थियो क्या। त्यस्तो अफर आउँदा पनि मैले हायर नगरेको, अफोर्ड गर्न नसक्ने पनि होइन, सक्छु होइन, सक्छौँ, अब सक्थेँ, अब किनभने अब भइसक्यो नि त पास्नी, त्यही भएर सक्थेँ भनेको क्या, अफोर्ड गर्न सक्थेँ, तर त्यो पनि मैले चाहिँ हायर नगरेको, किनभने अब हुन्छ नि अब यत्रो पास्नी गरेको छ, छैन कोही मान्छे, रिलेटिभ्स पनि छैन, फ्यामिली पनि छैन, कोही पनि छैन। अलिक हुन्छ नि मान्छेहरूलाई त्यो आफ्नो हुन्छ नि घरभित्रको त्यो कुराहरू बाहिर निस्किन सक्छ कि भन्ने त एउटा त्यो हुन्छ नि, त्यो किन त चान्स दिनु होइन। अब त्यो फोटो अनि त्यो भिडियोको लागि त अब हायर गरिराख्नु पर्दैन है, मेरो यो फोनबाटै हुन्छ भनेर मैले जस्ट नबोलाएको। मलाई त त्यसै पनि कतिजनाले यो केटी त खालि माइतीले मात्र च्याप्ने खालको आइमाई रहेछ भनेर भन्थे क्या। अब झन् छोराको पास्नी हेरेपछि त कतिजनाले के के भन्ने होला नि क्या है। तर जसले जेसुकै भने पनि मलाई चाहिँ त्यस्तो केही फरक चाहिँ पर्दैन। तर हुन्छ नि बिहाइन्ड the story थाहा नै नभइकन हावातालमा जज गर्ने खालको मान्छे चाहिँ मलाई कस्तो अचम्म लागेर आउँछ क्या।
के उनीहरूको लाइफमा चाहिँ सबै थोक पुरै पर्फेक्टली चलिरहेको हुन्छ? के उनीहरूको लाइफ चाहिँ पुरै हुन्छ नि एकदमै ह्याप्पी फ्यामिली या हुन्छ नि हम साथ साथ थे वाला छ र अरूको लाइफमा जज गर्न आउँछन्? म त्यस्तो सोध्छु क्या, त्यस्तो ह्याप्पी फ्यामिली छ होला र त जज गर्छन् होला। मैले चाहिँ यसरी एक्सप्लेनेसन दिइराख्नु पर्दैन, थाहा छ मलाई, तर कोही कोहीलाई चाहिँ दिनु पनि पर्दो रहेछ क्या। कोही कोहीलाई चाहिँ हुन्छ नि, कोही कोही चाहिँ कस्तो खालको हुन्छ कि कालो मन भएको मान्छे हुन्छ क्या, च्याउ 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 छुर्न पऱ्यो यस्तो त्यो हुन्छ नि, त्यो खोताल्ने खालको त्यस्तो मान्छेहरूदेखि चाहिँ मलाई त तिनीहरूको लागि भए पनि मैले चाहिँ जस्ट एक्सप्लेनेसन दिएको। अहिले रातिको 9 बज्न लागिसक्यो, म यो काम गर्न छोडेर म यो भ्लग बनाउँदैछु। मेरो छोरा ब्रायनको पास्नी अस्ति फागुन 29 गते भइसक्यो, आज चैत 2 गते हो गाइज। अब मैले रेन्टमा लिएको सामान त मैले फिर्ता गर्नुपर्ने हुन्छ नि त। अब हिजो यताको होली थियो, त्यही भएर मैले चाहिँ पठाइदिनँ। अब यो सामान जुन छ मैले अर्डर गरेको, अनि मैले अझै पनि सामान अर्डर गरेको थिएँ क्या, सिल्भरको चम्चा, बटुका अनि एउटा हुन्छ नि ट्रे, तर त्यो आएन क्या। अनि सिल्भरको ट्रे अनि यो बल गरेर चाहिँ 2400 लागेको थियो, अनि दुबोको मालाको 1500 लागेको थियो, त्यो ठिक छ। अनि मैले डेलिभरी चार्जसहित मैले 4500 पे गरेको। त्यति बेला मैले डेलिभरी चार्ज पनि दिइसकेको थिएँ, तर के भयो भने नि म जहाँबाट सामान आयो फेरि त्यो दिन मैले पे गर्नुपर्ने भयो क्या 500। म त छक्क परेको क्या। अन्त ल त्यो दिन त मलाई त अब हतारै थियो नि त, त्यही भएर मैले त अब पे गरिदिएँ। अब कहाँ फोन गरेर ल्याङ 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 गर्नु होइन त, आफूलाई कस्तो यहाँ भइरहेको छ। अनि त्यही भएर त्यो दिन मैले केही पनि ल्याङ ल्याङ गरिनँ। अनि यो मैले मगाएको सामान त होइन, यो मैले युज पनि गरिनँ। अब जसलाई रेन्टमा दिनुभएको थियो उहाँबाट डाइरेक्ट आएको नि त। अब मैले डबल डबल पे गर्नु पऱ्यो, ल ठिक छ त्यो होइन। अब मैले फेरि यहाँबाट पठाउने बेलामा फेरि मैले तिर्नुपर्छ नि त, यसको पनि तिर्नु पऱ्यो, यसको त कति नै लाग्ला र। अब यत्रो छ होइन, पुरै चकटी सकटी कुसन के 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 छ, म त के भन्नु नभन्नु भइसक्यो क्या। अब मैले मगाएको सामान पनि आएन, अनि प्लस यसको पनि एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ भनेर मैले मेसेज गरेको होइन, रिप्लाई आएकै छैन। फोन त गर्नुपर्ने हो नि त होइन, आफ्नो सामान त अब फिर्ता दिनलाई फोन गर्नु परेन, हाम्रो सामान फिर्ता गरिदिनु भनेर मैले त्यत्रो मेसेज गरेको छु, रिप्लाई पनि आएको छैन, फोन पनि आएको छैन। अब के गर्नु नगर्नु भएको छ मलाई, अब कुन लोकेसनमा पठाउनु पर्ने के कहाँ छैन। म त के कति बजे आएको भने नि सामान बिहानको यस्तै 9 बजेतिर आइपुगेको थियो होला। अनि होम डेलिभरी पनि होइन, जहाँ कहाँ जानुपर्ने उता रोडमा लिन जानुपर्ने सामान, अनि बसमा पठाइदिएको हो नि त। जो चाहिँ म जस्तो एक्लै हुनुहुन्छ, आफ्नो बेबीको केयर गर्दै हुनुहुन्छ, अनि अब मेन रोडदेखि पुरै गाउँमा बस्नुहुन्छ या अलिकति भित्र बस्नुहुन्छ भने उहाँहरूलाई कति गाह्रो हुन्छ होला। त्यही भएर यदि हजुरहरूले रेन्टमा लिने सोचिराख्नु भएको छ भने त्यो प्लान क्यान्सल गर्नु होला, किनभने भने जस्तो केही पनि हुँदैन रहेछ, कहाँ पुग्नु पर्ने हुँदो रहेछ, आफूले पे गरिसकेको सामान हुन्छ होइन, अब लिन त जसरी भए पनि जानु पऱ्यो। धन्नले मेरो भाइ नजिकै छ र त मैले फोन गरेर भाइ जा रोडमा लिएर आइज भनेर भनेको, मेरो भाइ पनि यत्तिकै कट्टुमै आएको थियो क्या। ल गाइस, मेरो छोराको चाहिँ जस्तो भए पनि जसो तसो गरेर भए पनि मैले चाहिँ पास्ती चाहिँ गरेँ। अब जो चाहिँ ढुक्कसँगले मैले त रेन्टमा मगाएको छु यो यो सामान, मैले त किनेर राख्नु पर्दैन भनेर सोचेर बस्नुहुन्छ नि, मेरो जस्तो चाहिँ हालत नहोस् है यस्तो गाइस, मगाएको सामान नआइदिने अनि हुन्छ नि, अनि सामान नआएपछि अब कहाँबाट सामान जुटाउने। धन्नले मेरो चाहिँ भाइले आफ्नो के भन्छ माइतबाट टिका लगाउने ट्रे ल्याइदियो, अनि मेरो हस्बेन्डले पठाइदिनु भएको थियो चाँदीको बाउल अनि के भन्छ स्पुन, धन्नले म्यानेज भयो क्या। नत्र हेर्नुहोस् त रेन्टमा लिएको छु भनेर ढुक्कसँगले बसेको भए अहिले के गर्नु पर्थ्यो होला, मैले आँ गरेर बस्नु पर्ने थियो। यस्तो हुन्छ नि, यस्तो बिग डेहरूमा चाहिँ हो यो यस्तो झन्झट काम नगरेकै ठिक, बरु एक दुई पैसा भए पनि त्यो धेरै खर्च हुनसक्छ, तर यो रेन्टमा चाहिँ भयो। म त नमस्ते, मैले हजुरहरूलाई केही हेल्प होस् कि भनेर भनेको क्या। अब मेरो त जे जस्तो भए पनि सकियो, खुसी छु म होइन, तर अरूहरूलाई पनि यस्तो नहोस्, मसँग जुन इन्सिडेन्ट भयो यस्तो होइन, अरूसँग चाहिँ नहोस् भनेर जस्ट मैले सेयर गरेको गाइज। अब यस्तो सामानहरू त अब एकपल्ट मात्र युज गरिन्छ नि त, त्यही भएर के किनिराख्नु भनेर मैले सोचेँ। त्यो सोचेर यसरी टाउकोमा हात राखेर बस्नुपर्ने भयो क्या। कि मलाई मात्रै यस्तो भएको हो, मैसँग यस्तो यस्तो इन्सिडेन्ट हुनुपर्ने खालि हुन्छ नि, भनेको जस्तो केही नहुने, त्यो सोचे जस्तो केही नहुने, भनेको सामान नआइदिने। अनि अरूहरूको त कस्तो मजाले हुन्छ नि, रेन्टमा मगाइसकेपछि पुरा क्या मजाले डेकोरेसन गरेको, ठिक्क टाइममा आएको, ट्याक्क ट्याक्क सामान आएको त्यस्तो हुन्छ भने मेरो चाहिँ भने नभनेको सामान आउने, नभनेको दिन आउने, नभनेको टाइममा आउने, आए पनि एक्स्ट्रा तिर्नुपर्ने, लिन पनि कहाँ जानुपर्ने बाबा। त्यही भएर मैले चाहिँ जस्ट हजुरहरूलाई इन्फर्मेसन दिएको, मसँग चाहिँ यस्तो यस्तो भयो भनेर।